हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 13 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 26 तारिक ज्येष्ठ कृष्ण तृतीया तिथि पर्दैछ। नेपाल सम्वत 1144 वछला गा तृतीया, मूल नक्षत्र, वाणिज्यकरण, साध्य योग र धनुराशिमा चन्द्रमा। मूल नक्षत्र बिहान पख रहन्छ, दिउँसो पख मूल नक्षत्र रहँदैनन् र मूल नक्षत्रलाई पनि जन्मकालिक हिसाबमा दोषयुक्त नक्षत्र मानिन्छ र यसका बारेमा हाम्रा विशिष्ट शास्त्रहरूमा उल्लेख गरिएको छ, जसमध्ये एक विशिष्ट शास्त्र रहेको छ बृहत पाराशर होरा शास्त्र। यसमा चाहिँ अशुभ जन्म कथनाध्याय भन्ने 86औं अध्याय रहेको छ। त्यसमा चाहिँ विभिन्न जन्मकालिक दोषहरू बताइएको छ। जन्मदैखेरि कुनै कुनै दोष हुन सक्छ भनेर बताइएको छ। के बताइएको छ भने दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्रा अथवा विष्टिकरणमा जन्मनु दोष हो, सो दरभे तथा एउटै उदरबाट जन्मिएका एउटै नक्षत्रका एक नक्षत्र दोष हो, पितृभे आमा र बुवाको नक्षत्रमा जन्मिएका व्यक्तिहरू दोषयुक्त हुन्, एउटै राशिबाट एउटै नक्षत्रबाट आमा बुवा दाजु दिदीसँग जन्मिएको भाइ बहिनीहरू दोषयुक्त हुन्छन् भनेर भन्दैछ शास्त्रले। सूर्य संक्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपातादि योगे व्यतिपात आदि गरिएका दुर्योगहरूमा जन्मनु पनि दोष हो। गण्डान्ते तीन किसिमका गण्डान्त हुन्छन्। ती तीन किसिमका गण्डान्तहरूमा नक्षत्र गण्डान्त, लग्न गण्डान्त यसरी बताइन्छ, जसमध्येमा मूल नक्षत्रमा जन्मनु, अश्लेषा नक्षत्रमा जन्मनु, ज्येष्ठ नक्षत्रमा जन्मनु दोषयुक्त मानिन्छ। र सँगसँगै यमघण्ट वधे यमघण्ट आदि गरिएका अशुभ दग्ध योगहरूमा जन्मनु पनि दोष हो। त्रितर जन्म च तीनजना छोरा पछाडि छोरी जन्मनु दोष हो र तीनजना छोरी पछाडि छोरा जन्मनु पनि दोष हो। र प्रसवस्य विकारेपि प्रसवकालमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने पनि त्यो पनि दोष हो। गेयम जन्म अशुभप्रदम यति कुरा चाहिँ दोषयुक्त हुन्छन्। शान्त्या होति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताइएको छ यो बृहत पाराशर होरा शास्त्रमा। सँगसँगै यसका बारेमा शान्तिको बारेमा कसरी शान्ति गर्ने भन्ने कुरा चाहिँ यो धर्म सिन्धु सार नाम गरेको एक विशिष्ट पुस्तक छ, त्यस पुस्तकमा लेखिएको छ र राम्रो हुन्छ। र आज जन्मिएका शिशुहरूको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। र सँगसँगै तपाईको जन्मकालिक समयमा जुन राशि चिनामा वा न्वारनमा आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने विशेष राम्रो हुन्छ, जीवनमा दुविधामा परिँदैन। अन्यथा बोलाउने नाम यो हो, चिनाको नाम यो हो, नागरिकतामा यो छ, पासपोर्टमा यो, स्कुलमा यो, गाउँलेले यो, दिमाग खराब हुन्छ। साथीभाइले दिने कामना, देवताले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरणहरू एउटै ठेगानामा आउँदैनन्। यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ एउटै बनाइदिनु होला। एउटै राशि भयो भने त्यहाँ दुविधा हुँदैन। किन शास्त्रले जन्मकालिक नामको प्रयोग कहाँ कहाँ गर्ने, जन्म राशि प्रधानतः विवाह आदि शुभ मङ्गल कर्मसु यसरी बताउँछ। विवाह गर्दा शुभ मङ्गल कर्महरू गर्दाखेरि जन्म राशिको प्रधानता हुन्छ भनेर बताउँछ। फेरि व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा, व्यवसाय गर्दा, लगानी गर्दा चाहिँ नाम राशिको प्रधानता हुन्छ भन्छ। अब कुन नाम कहाँ हेर्ने, कुन नाम कहाँ हेर्ने आफै दुविधामा परिन्छ। नागरिकतामा लेखिएको नाम व्यापारमा हेर्ने, चिनामा लेखिएको नाम पूजापाठमा हेर्ने, अब अप्ठ्यारो पर्यो। त्यसो भएका कारणले गर्दा जीवनमा एउटै राशि राखिदिनु विशेष राम्रो हुन्छ। एउटा राशिमा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षरमा जुन तपाईलाई मनपर्छ ती मध्येबाट राख्न सक्नुहुन्छ, एउटा अर्थवत राम्रो खालको नाम राख्न सक्नुहुन्छ, त्यो कुराकानी रहन्छ। एउटा सामान्य चिना हुन्छ, एउटा विशेष चिना हुन्छ र अर्को बृहत्तर चिना भनेर हामीले बनाउँछौँ। र त्यसमा चाहिँ तपाईको दशा, अन्तर्दशा विक्रम सम्वतमा यो समयदेखि यो समयसम्म चलेको छ, यसको यो गुण हुन्छ, यो दोष हुन्छ, तपाईको जन्मकालिक समयका आधारमा के गुण छ, के दोष छ एउटा बताइएको हुन्छ र सँगसँगै अहिलेको दशाको क्रममा कस्तो दशा चलेको छ त्यसको संस्कृतमा प्रमाण र नेपालीमा अर्थसहित हामीले तपाईलाई चिना जन्मकुण्डली उपलब्ध गराउनेछौँ र यसमा धेरै कुराहरू तपाईले आफ्ना बारेमा अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ र तपाईको जीवनमा ज्योतिष शास्त्रले बताएको कुरा कति घट्दैछ कति घट्दै छैन विचार गर्न सक्नुहुन्छ र सँगसँगै स्वभावका बारेमा, मनका बारेमा, दिमागका बारेमा, सँगसँगै साथीभाइ इष्टमित्रका बारेमा, श्रीमान श्रीमतीका बारेमा शास्त्रले के बताएको छ यी सबै कुरा राख्ने प्रयास गर्छौँ हामी बृहत्तर चिनामा। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहने भएका कारणले गर्दा अध्ययनशील, अपराध अनुसन्धानमा अध्ययन गर्न खोज्ने, रात्रिकालीन काम गर्न मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने राम्रो हुन्छ, विशेष हुन्छ। संसारको जुनसुकै कुनामा तपाईँ रहनुभएको छ, कुनै नयाँ शिशु जन्मे उनको न्वारानको नाम बोलाउने नाम के राख्ने भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि हामी यो चाहिँ काम निशुल्क रूपमा अभियानको रूपमा सञ्चालन गरेका छौँ। तपाईँले हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ। हामी तपाईँलाई निशुल्क रूपमा नामको सुरुको अक्षर बोलाउने र चिराको नाम बताउनेछौँ। हाम्रो वाट्सएप नम्बर 9841 40 50 73। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरु रुष्ट हुनेछन्। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। चिताएको काम पुरा नहुन सक्छ। काममा कठिनाइ सहनु पर्ला। होसियारी पूर्वक काम गर्नुहोला। यातायातका साधनबाट पनि जोगिनुहोला।
वृष राशि,
वृष राशिका लागि आजको दिन तपाईको आयआर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या भने बढ्ने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय छ। नसोचेको ठाउँबाट आम्दानी हुने दिन छ। सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपैयाँ पैसा प्राप्त हुने दिन रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि काममा जोस जागर आउनाले मन प्रफुल्ल होला। शेयर बजारका काममा पनि सफलता मिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। आर्थिक लाभ हुने दिन छ। मनोरञ्जनात्मक तरिकाबाट काम बनी मन हर्षित हुनेछ। पुराना साथीभाइसँग पनि भेटघाट होला।
कर्कट राशि,
कर्कट राशिका लागि वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुने दिन छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। साथै मनमा पीडा दिनेहरूले सताउन सक्छन्। परिवारमा असमझदारी बढ्नेछ। मानजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ। तर व्यापारमा भने लाभ मिल्ला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मान सम्मान पनि पाइएला। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि सोचेको काम बन्नाले मन हर्षित हुन्छ। मान्यजनको आगमन पनि हुन सक्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिने समय छ। मान सम्मान बढ्नेछ। सुखको अनुभूति हुनेछ। सन्तान पक्षबाट सुखको समाचार सुन्न पाइनेछ।
तुला राशि,
तुला राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकैको रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक सुख समृद्धि बढ्नेछ। कुनै नयाँ कामको स्रोत फेला पर्ने देखिन्छ। जागिरमा भने समस्या देखा पर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपिनमा एकदमै सावधान रहनुहोला। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। भौतिक साधनको क्षति हुने देखिन्छ। आज तपाईको सोच्दै नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउनेछ, होसियार रहनुहोला।
धनु राशि,
धनुराशिका लागि काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिन्छ। नयाँ जिम्मेवारी पाइएला। नैतिक कामकाज सजिलै सम्पन्न हुनेछन्। रोकिएका कामहरू पनि बन्ने दिन्छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार व्यवसायबाट राम्रो लाभ पनि लिन सकिन्छ।
मकर राशि,
मकर राशिका लागि तपाईका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने दिन्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साथै धनलाभ पनि हुनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। दिन रमाइलो साथ बित्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि टाढाको यात्राबाट धन प्राप्त हुने दिन्छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अवसर आए पनि विचारेर मात्र नयाँ काम सुरु गर्नुहोला। कतै टाढाको यात्राको सम्भावना छ। बोलीको प्रभाव बढ्नुका साथै सजिलै काम बन्ने योग छ। टाढाको यात्राको सम्भावना रहेका कारणले गर्दा केही सावधानी पनि अपनाउनुहोला। सरसामान छुट्ने, चोरी हुने, बिर्सिने यस्ता किसिमका कुराहरू पनि रहन सक्छन्। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। स्वास्थ्यगत समस्याले सताउला। मनमा घरायसी पीडाले डेरा जमाउन सक्छ। आज तपाईँको अनावश्यक रुपियाँ पैसा खर्च हुन्छ कि भन्ने संकेत गर्दैछ। काम गर्नमा खासै मन नजाला, यी कुराहरू विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 13 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:12 देखि बिहान 11:36 सम्म रहन्छ। यो समय अमृत बेला, गुरु होरा, अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बेलुका 5:10 देखि साँझ 6:53 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै आज गुलिक काल रहेका छन् मध्याह्न 12:02 देखि दिउँसो 1:44 सम्म। सँगसँगै आज यमघण्ट काल रहेका छन् मध्याह्न 12:02 देखि दिउँसो 1:44 सम्म। यमघण्टकाललाई मंगलको उपग्रहको समय मानिएका कारणले गर्दा यो समयमा कुनै विशेष काम गर्नुपर्ने भयो भने मृत्युतुल्य कष्ट हुन्छ भनेर बताइन्छ भने गुलिक काल रहेका छन् दिउँसो 3:37 देखि साँझ 5:10 सम्म। यो समयमा कुनै काम गरियो भने दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्छ भनेर यसरी बताइएको छ। यी समयलाई पनि बार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले। र यात्रामा निस्किने व्यक्तिहरूका लागि दिमाग सृजनशील बन्छ, सही निर्णय गर्छ र कुनै पनि दुर्घटनाको सम्भावना छ यात्रामा भने त्यो दुर्घटनाको सम्भावनाबाट दिमागले कसो कसो सही निर्णय गरेर तपाईँ बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद खानेकुरा भनेर बताइन्छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट निस्कँदा आज राम्रो हुन्छ। त्यहाँनिर कुनै मठ मन्दिर छ भने तपाईँले दाहिने परिक्रमा गर्नु, आफूले पूजा गर्ने कुनै चैत्य गुम्बा चर्च रहेको छ भने आफ्नो श्रद्धापूर्वक त्यहाँ परिक्रमा गर्नु जानु पूर्वतिर गएर। अनि सँगसँगै त्यहाँनिर केही बोट बिरुवा छन्, चराचुरुङ्गी छन्, माग्ने मान्छेहरू हुनुहुन्छ, साना केटाकेटी छन्, तिनलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँले सोच्नुभएको राम्रो काममा सफलता प्राप्त होस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं तपाईका ठूला भन्दा ठूला वर्षौंदेखि अड्किएका कामका बाधामा एउटै मात्र अचूक उपाय हो भाकल शक्ति। यदि आफूमा आत्मविश्वास छ भने, भाकलले काम गर्छ भन्ने विश्वास छ भने, वा आमा बुवाले भाकल गरेर पूरा भएको केही चिज सुन्नु भएको छ भने पूर्ण विश्वस्त रहेर भाकल गर्नुहोला, भगवानले पूरा गर्नुहुनेछ। र भाकल शक्तिका बारेमा थप बुझ्न चाहनुहुन्छ भने युट्युब च्यानलको लिङ्कमा जानुहोला, त्यहाँ डिस्क्रिप्सनमा यो लिङ्क रहन्छ, हेर्न सक्नुहुन्छ। भाकल शक्ति हो के, भाकल गरे के हुन्छ, यसका बारेमा रहन्छ। र हामीले पनि विभिन्न समयमा हाम्रो युट्युब च्यानलहरूमा भाकलका बारेमा कुराकानी गरेका छौँ। भाकल भगवानसँग मागिएको बाँकी आशीर्वाद हो। भाका राखेर यो भाकल पूरा भयो भने म तपाईलाई यस्तो यस्तो चढाउने छु भनेर भगवानसँग बाँकी मागिएको हो। र भगवानले बाँकी दिन विश्वास गर्नुभयो भने तपाईको काम बनो। भगवानले नै तपाईलाई विश्वास गर्नु भएन, भगवानसँग नै बाँकी माग्न सक्नु भएन भने समाजले तपाईलाई 2-4 रुपियाँ कसरी पत्याउला? यस अर्थमा यो कुरा विचार गर्नुहोला र भाकल शक्तिको प्रयोग गर्नुहोला। सानो सानो बाँकी मागेर भगवानसँग साना साना भाकल गरेर अनि भाकल पूरा गरेर भाका ननगाइकन विश्वास जित्नुहोला भगवानको, अनि ठूल ठूला कामहरू बन्नेछन्, ठूल ठूला भाकलहरू भगवानले तपाईलाई विश्वास गर्नुहुनेछ। कमर्सियल ब्याङ्कले तपाईलाई लाख पत्याउँछ कि करोड पत्याउँछ कि अर्ब पत्याउँछ, तपाईको व्यवसायका आधारमा तपाईले दिने चुक्ता पुँजी, तपाईले दिने कुनै क्यापिटल मनी वा त्यसमा बन्दकी राख्ने सामग्रीका चुक्ता पुँजीका आधारमा ब्याङ्कहरूले विश्वास गर्छ भने भगवानले तपाईको हृदयका आधारमा विश्वास गर्नुहुन्छ। तपाईको हृदय कति स्वस्थ, निर्मल, भाकल तिर्छ भन्ने मानसिकता राख्नुहुन्छ, त्यस तरिकाले भगवानले भाकल गर्नुहुन्छ। उहाँलाई तपाईले सिग्नेचर गरेर ल्याप्चे गरेर केही जग्गा जमिन राख्नु पर्दैन, तर ठूला भन्दा ठूला कामहरू, ठूला भन्दा ठूला समस्यामा उम्कन सक्नुहुन्छ तपाईले भाकल गरेर। हामीले यो कुराकानी जोड्यौं आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरु अनि ज्योतिष विज्ञान नामबाट तपाईले हाम्रा राम्रा कुराहरू हेर्न, सुन्न, बुझ्न सक्नुहुनेछ, सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू पनि गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट भित्र गएर तपाईँले आधिकारिक रूपमा गोप्य ढंगमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।